नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रासपा सरकार गठनको तयारीमा मन्त्रालय संख्या घट्ने कि पुरानै प्रवृत्ति दोहोरिने, दुई तिहाई जनादेशसँगै प्रशासन सुधार आयोगका सुझाव कार्यान्वयनको अवसर। इरान अमेरिका तनाव चर्किँदै डेटा सेन्टर बन्ने आक्रमणको निशाना, युद्धमा एआई प्रयोग भएको अमेरिकी रक्षा मन्त्रीको खुलासा। नेपालमा अन्तर्राष्ट्रिय बजारको प्रभाव, पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि, एलपी ग्यास प्रति सिलिन्डर 2126 रुपियाँ कायम। इजरायल र अमेरिकाको आक्रमणपछि इरानमा कालो वर्षा, जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने स्वास्थ्यविदको चेतावनी। र ए डिभिजन लिगका क्लबहरू आन्दोलित, एन्फाले शहीद स्मारक ए डिभिजन लिगको मिति एकलौटी तय गरेको आरोप।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica Unisex Salon. Monica Unisex Salon and Academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica Unisex Salon and Academy तथा Monica Skin Care and Laser Clinic, Mangal Square, BP Chowk, Butwal. Phone 071599295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। दुई तिहाई नजिकको रासपा सरकारलाई यसपालि मन्त्रालय घटाउने अवसर छ, जुन यसअघिका सरकारलाई सहज थिएन, किनभने यसअघि यति धेरै मतको सरकार बन्ने कमै पाए, तर रासपाले के गर्छ हेर्न बाँकी छ। एक रिपोर्ट।
दुई तिहाई नजिकको रासोपा सरकारलाई यसपालि मन्त्रालय घटाउने अवसर छ, जुन यसअघिका सरकारलाई सहज थिएन, किनभने यसअघि यति धेरै मतको सरकार बन्न कमै पाए। तर रासोपाले के गर्छ हेर्न बाँकी छ। 2007 साल यता बनेका झण्डै 10वटा आयोगले सार्वजनिक प्रशासन सुधार र खर्च घटाउन मन्त्रालयको संख्या 12 देखि 15वटासम्म सीमित गर्न पटक पटक सुझाव दिए। तर सुझाव लागू गर्नु कता हो कता, राजनैतिक दलहरूले भागबण्डा मिलाउन मिलेसम्म मन्त्रालय टुङ्गाउँदै आए। अझ 2072मा त संविधानमै 25 जना मन्त्री परिषदको व्यवस्था गरियो। अब झण्डै दुई तिहाई मतको बलियो सरकारलाई विगतका प्रतिवेदन लागू गर्ने सुनौलो अवसर आएको छ। निर्वाचन मार्फत दुई तिहाई नजिकको जनादेश पाएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार गठनको गृह कार्यमा लागिरहँदा मन्त्रालयको संख्या घट्ला कि नघट्ला, कति जनाको मन्त्री परिषद गठन होला भन्ने चासो सर्वत्र छ। अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22वटा मन्त्रालय छन्। संविधानमै बढीमा 25 जनाको मन्त्री परिषद गठन गर्ने व्यवस्था छ। पटक पटक गठन भएका प्रशासन सुधार आयोगले मन्त्रालयको संख्या घटाउन सुझाव दिए पनि विगतका दलीय भागबण्डा मिलाउन उल्टै मन्त्रालय टुङ्ग्याउने गरिएको छ। तर रासोपाले आफ्नो बाचापत्रमा 18 भन्दा बढी मन्त्रालय नराख्ने प्रतिबद्धता जनाएको र एकल सरकार पनि हुने भएकाले आयोगका सुझाव अनुसार नै मन्त्रालय घटाउन रासोपालाई सहज हुने विज्ञहरूको भनाइ छ। बहुदलीय व्यवस्था पुनर्स्थापनापछि 2048, 2065, 2070, 2074 र 2080मा बनेका प्रशासन सुधार आयोगहरूले मन्त्रालयको संख्या 12 देखि 15सम्म सीमित राख्न सुझाव दिएका थिए। तर यस बीचमा सरकार गठनका क्रममा दलीय भागबण्डा पुर्याउन मन्त्रालय टुक्र्याउने क्रम जारी रहँदा ती सुझाव कहिल्यै कार्यान्वयन हुन पाएनन्। दलहरूको ध्यान मन्त्रालय घटाउन भन्दा भागबण्डा पुर्याउन बढी केन्द्रित भयो। आयोग मात्र नभई राष्ट्रिय सभाको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समितिले समेत संघमा 15 राख्न निर्देशन दिएको थियो। यसबाट सार्वजनिक खर्च कम हुने र संकलित राजस्व विकास निर्माणमा समेत खर्च गर्न सकिने सुझाव समितिले दिएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बजारमा खाना पकाउने ग्यासको अभावका कारण उपभोक्ताहरू मारमा परेका छन्। ग्यास सहज रूपमा उपलब्ध नहुँदा उपभोक्ताहरू सिलिन्डर लिएर फौतारिरहेको अवस्थामा आयल निगमले पनि एलपी ग्यास आपूर्तिमा कुनै समस्या नरहेको दावी गर्दै आएको छ। ग्यासको आपूर्ति तथा वितरणलाई व्यवस्थित बनाउन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आधा ग्यास सिलिन्डर बिक्री वितरण सुरु गरेको थियो। तर विभागले सोमबार खाना पकाउने ग्यासको माग अनुसार आपूर्ति हुन नसक्दा अभाव देखिएको जनाएको छ। एक रिपोर्ट।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले खाना पकाउने ग्यासको माग अनुसार आपूर्ति हुन नसक्दा अभाव देखिएको जनाएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनावश्यक सञ्चय भन्दा पनि माग अनुसार आपूर्ति हुन नसक्दा खाना पकाउने ग्यासको अभाव देखिएको जनाएको हो। राष्ट्रिय उपभोक्ता मञ्चले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विभागका निर्देशक नरहरि तिवारीले अनावश्यक सञ्चय भन्दा पनि माग अनुसार आपूर्ति हुन नसक्दा खाना पकाउने ग्यासको अभाव देखिएको बताउनुभयो। उहाँले दैनिक 130 बुलेट ग्यास आउँदा पर्याप्त हुने भए पनि हाल दैनिक 90 बुलेट मात्रै ग्यास आउने गरेको जानकारी विभागमा प्राप्त भएको उल्लेख गर्नुभयो। निर्देशक तिवारीले ग्यासको अभाव भएपछि गरिएको बजार अनुगमनका क्रममा समेत व्यापारीले ग्यास लुकाएको नभेटिएको बताउनुभयो।
घोषित रूपमा छैन, अघोषित रूपमा तपाईँहरूको आपूर्तिमा केही मिलेको छैन, जति आउनु पर्ने त्यति नआएपछि क्राइसिस भएको भन्ने कुरा हामीले भनिरहेको थियौँ। उहाँहरूले अब एकदम ठिकठाक छ भन्नुभएको थियो। त्यसपछि अब यो मिडल इस्टको समस्या आएपछि बिस्तारै अहिले आपूर्ति प्रेम दाइले त अब सबै आएको छ भन्नुभएको छ, तर उहाँहरूले यसो भित्र हामीलाई गरेको ब्रिफिङमा के छ भन्नुहुन्छ भने हामीलाई एकदम छ्यालब्याल हुने गरी पुग्नलाई 130वटा बुलेट आउनु पर्दो रहेछ दैनिक, अहिले आएको छ 90वटा। एकदम राम्रो छ्यालब्याल अहिलेको हाम्रो डिमान्डलाई पुग्ने गरी 130 चाहिन्छ अहिलेको डिमान्ड, यति चाहिँ तपाईँको चाहिँ प्यानिक छ मान्छेहरू। तर नर्मल अवस्था हुनलाई पनि 115-20वटा बुलेट चाहिन्छ भन्ने छ उहाँहरूको बुझाइ। त्यसपछि अब अहिले यो क्राइसिस एउटा भयो। अब अर्को के रहेछ भन्नुहुन्छ भने अहिले हामीलाई हाम्रा सिलिन्डरको सङ्ख्या पनि अलिकति बढी भयो भन्ने छ। अब हामी सबैले कस्तो भयो भने हामीलाई मनोवैज्ञानिक हिसाबले यो के हो नि, यो के हो नि, यो अलिकति हाम्रो सञ्चय गर्ने प्रवृत्ति। यहाँ उपभोक्तालाई गाली गरेर पनि काम छैन, गाली पनि गर्नु हुँदैन भन्छु मैले त। के हो भने मान्छेलाई जब अलिकति संशय हुन्छ, संशय भएपछि मान्छेले राख्न खोज्छ। हाम्रो त्यो खालको उपभोक्ता सचेतना पनि छैन। फेरि हामी कहाँ के हो भने हामी कहाँ यहाँ बन्ने पनि छैन, बन्दा पनि बन्दैन, त्यो बाहिरबाट ल्याउने चिज छ। यहाँ ग्यास डम्प भयो, बदमासी गर्यो, लियो चाहिँ उ गर्यो, छापा हान्न पऱ्यो भनेर राति दिउँसो हामीले 5-7वटा पसलमा छापा हान्यौँ, छापा पनि हानियो। छापा हानेर गर्दा हेर्दाखेरि यहाँ सयौँ सिलिन्डर छ भन्ने ठाउँ गएर हेर्दाखेरि दुईवटा तिनवटा भन्दा छैन। दुईवटा ग्रुपलाई हामीले मैले के भनिरहेको छु भने आज तपाईँहरूले इन्डक्सन चुलोको अवस्था के छ, इन्डक्सनको चाहिँ चुलोमा मूल्य के छ, हामीसँग पर्याप्त छ कि छैन। भोलि अहिले त हामी कम्तीमा आयल निगमले ल्याएन भन्ने अवस्थामा छौँ, भोलि सबै लकै भयो भने के होला। माग र आपूर्तिको चाहिँ सन्तुलनको आधारमा मूल्य कायम हुन्छ भनिएको छ। त्यसले गर्दाखेरि अब हामीले प्रयत्न चाहिँ गरिरहेछौँ, तर प्रयत्न चाहिँ पुगेको छैन, त्यो चाहिँ स्वीकार गर्नुपर्छ।
उहाँले ग्यासको अभाव बढ्ने मनोवैज्ञानिक त्रासले उपभोक्ताले केही सञ्चय गरेको देखिएको धारणा राख्नुभयो। निर्देशक तिवारीले ग्यासका साथै इन्डक्सन चुलो बिक्री वितरणका विषयमा समेत विभागले आवश्यक अनुगमन गरिरहेको बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
स्वास्थ्य बीमा बोर्डले डिजिटल प्रणाली विस्तार गर्न लक्ष्यसहित राष्ट्रिय परिचयपत्र प्रणालीसँग सहकार्य सुरु गरेको छ। बोर्डले राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागसँग समझदारी गर्दै स्वास्थ्य बिमालाई क्रमशः राष्ट्रिय परिचयपत्र NID नम्बरमा आधारित बनाउने तयारी गरेको हो। राष्ट्रिय परिचयपत्रमा रहेको वितरण र नम्बरलाई स्वास्थ्य बीमा प्रणालीमा आबद्ध गर्ने गरी दुई निकायबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। स्वास्थ्य बीमा दर्ता र नवीकरण प्रक्रिया अनलाइन मार्फत चैत 25 भित्र सुरु गर्ने लक्ष्य राखिएको छ। एक रिपोर्ट। अब राष्ट्रिय परिचय पत्रको नम्बरबाटै स्वास्थ्य बीमा हुने भएको छ। स्वास्थ्य बीमा बोर्डले राष्ट्रिय परिचयपत्र प्रणालीसँग सहकार्य गरी स्वास्थ्य बीमालाई NID नम्बरमा आधारित बनाउने तयारी गरेको छ।
बोर्डले राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागसँग समझदारी गर्दै स्वास्थ्य बिमालाई क्रमशः राष्ट्रिय परिचयपत्र एनआईडी नम्बरबाट आधारित बनाउने तयारी गरेको हो। राष्ट्रिय परिचयपत्रमा रहेको विवरण र नम्बरलाई स्वास्थ्य बीमा प्रणालीमा आबद्ध गर्ने गरी दुई निकायबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागका महानिर्देशक नमराज घिमिरे र स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले हस्ताक्षर गर्नुभएको छ। स्वास्थ्य बीमा बोर्डका सूचना अधिकारी विवेक मल्लका अनुसार सहकार्यपछि स्वास्थ्य बीमाको दर्ता तथा नवीकरण प्रक्रिया क्रमशः अनलाइन मार्फत गर्ने तयारी भइरहेको छ। मल्लका अनुसार बोर्डले चैत 25 गतेभित्र नयाँ दर्ता अनलाइन मार्फत गर्ने लक्ष्य राखेर गृहकार्य गरिरहेको छ। हाल स्वास्थ्य बीमा कार्यक्रममा करिब 1 करोड नागरिक आबद्ध भइसकेका छन्, तर मेनुअल प्रणालीका कारण कतिपय स्थानमा एउटै व्यक्तिको विवरण दोहोरिने, उमेर वा विवरण नमिल्ने तथा गलत प्रयोग हुने समस्या देखिएकोले मल्लले बताउनुभयो। डिजिटल प्रणाली विस्तार भएसँगै नागरिकले स्वयं अनलाइन मार्फत स्वास्थ्य बीमामा आबद्ध हुने वा नवीकरण गर्ने सुविधा पाउनेछन्। नयाँ व्यवस्थासँगै स्वास्थ्य बीमाको दर्ता र नवीकरण प्रक्रियामा हुने झन्झट हट्नेछ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। बुटवल 7 दीपनगरमा अध्ययनरत विद्यार्थीहरूले विशेष हेरचाह र शिक्षा प्रदान गर्ने उद्देश्यले अटिजम सेन्टर स्थापना गरिएको छ। के हो अटिजम? अटिजम भएका बच्चाका लागि कस्तो थेरापी आवश्यक पर्छ? एक रिपोर्ट।
यी बालबालिका शुभश्री अटिजम केयर सेन्टर बुटवल 7 दीपनगरमा अध्ययनरत विद्यार्थीहरू हुन्। विशेष हेरचाह र आवश्यकता रहेका बालबालिकाका लागि विशेष शिक्षा प्रदान गर्ने उद्देश्यले यो अटिजम सेन्टर स्थापना भएको हो। आफ्नै सुरमा रमाइरहेका यी बालबालिकाहरूलाई विशेष शिक्षकहरूले विशेष हेरचाह गरिरहनु भएको छ। अटिजम रोग नभएर एक अवस्था हो। समयमै विशेष शिक्षा र थेरापीद्वारा उनीहरूको दैनिक जीवनयापन सजिलो बनाउन सकिन्छ। छोरामा आएको परिवर्तनले खुसी लागेको अभिभावक सुनिल पाण्डेको भनाइ रहेको छ।
धेरै सजिलो छ। उसको त पहिला चेक गराउँदाखेरि माइल्ड नै भन्नुहुन्थ्यो डक्टरले होइन। अनि मैले एकपटक स्टेम सेल पनि गराएँ बाबुलाई। त्यसपछि त यही ट्रेनिङ स्कुलकै ट्रेनिङले हो सबै। अनि यो स्कुलमा आइसकेपछि चाहिँ नि अब मेरो बाबुले लेख्थेन, लेख्न सिक्यो। एक्सपेक्ट गरे भन्दा पनि छिटो सिकाइ चाहिँ देखियो बाबुमा। गार्जेनको मनले नै मान्दैन होइन, एक्सेप्ट नै गर्न सक्दैनौँ हामीले। तर पछि चाहिँ नि कस्तो हुन्छ भने हामीले घरै लुकाएर राख्दाखेरि बच्चाले केही पनि सिक्न पाउन्न। हेर्नुहोस्, बाहिर अब जस्तो मैले हाट बजार जाँदाखेरि पनि लिएर जान्छौँ, बिहान दुध लिन गयो, किराना पसलमा जाँदाखेरि, भाटभटेनी जाँदाखेरि, एनिवेयर जहाँ पनि रेस्टुरेन्टहरू जाँदाखेरि जहाँ पनि हामीले लिएर गयो भने जति धेरै ठाउँमा लिएर गयो त्यति सोसियल हुन्छ बच्चा छिटो।
नाफा भन्दा पनि सेवाको भावनाले सेन्टर स्थापना गरिएको र विद्यार्थीको भावनालाई बुझेर अध्यापन र अभ्यास गराउने सेन्टरका म्यानेजर बिन्दु अर्यालको भनाइ रहेको छ।
यहाँ विभिन्न किसिमको माइल्ड, मोडरेट र एडिएचडी बच्चाहरू हुनुहुन्छ र सिपीको पनि केही बच्चाहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले यहाँ थेरापी लगायतको उहाँहरूको मनोभावना बुझेर अनि उहाँहरूलाई कुन खालको थेरापीको जरुरी छ अथवा कुन खालको बित्तिकै हाई लेभलको त्यो फी जहाँ पनि गयो, स्पेसल स्कुलमा लग्यो भने त फी बढी छ, हामीले तिर्न सक्दैनौँ, हाम्रो पहुँचको छैन भन्ने खालको कुराहरू लगभग म 3-4 वर्षदेखि यही फिल्डमा रहेको र त्यो खालको सबै त्यो ब्याकग्राउन्ड बुझेको भएर र परिवारका सदस्यहरू अथवा प्यारेन्ट्सहरू पनि त्यो हिसाबले मैले चिनिराख्दाखेरि अनि हामीले एउटा सेवाको हिसाबले पनि त गर्न सक्छौँ नि।
अटिजम भएका बालबालिका विशेष सम्भावना र क्षमता बोकेका पनि हुने भएकाले विशेष रेखदेख र आवश्यक रहेको लुम्बिनी प्रादेशिक अस्पतालका कन्सल्टेन्ट न्युरोसाइक्राटिक्स डाक्टर असीम रेग्मीको भनाइ रहेको छ।
कस्तो भन्दाखेरि अब हामीले न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छौँ है, न्युरो डेभलपमेन्टल डिसअर्डर अन्तर्गत पर्छ हाम्रो अटिजम र अर्को attention deficit hyper activity disorder पनि भन्छौँ हामीले है। यो दुईवटा चाहिँ न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छौँ। अब अटिजममा अब आजकल कस्तो छ भने अटिजम एकदम बढ्दो क्रममा पनि छ होइन। यसको डायग्नोसिस पनि अलिक बढी नै देखिने, हाम्रो क्लिनिकहरूमा पनि अलिक बढी नै आउने हुनुहुन्छ, हस्पिटलमा पनि अटिजम भएको बच्चाहरू र सँगसँगै बच्चाहरूमा हुने अरू यस्ता खालका समस्याहरू अटिजम जस्ता पनि देखिने, जुन वास्तवमा अटिजम नहुन पनि सक्छन्, त्यस्ता खालका समस्याहरू पनि अथवा व्यवहारका समस्याहरू भनौँ, यस्ता समस्याहरू धेरै बच्चाहरूमा देखिने, त्यो चाहिँ अहिले बढ्दो क्रममै छ। अब अटिजम भनेको के हो भनेर बुझ्नुपर्दा हामीले के छ भन्दाखेरि अटिजममा खास भने सिम्पली एउटा शब्दमा बुझ्दैन, अलिकति एकोहोरोपना जस्तो बच्चाहरूमा है। अब यसमा सबभन्दा बढी समस्या हुने भनेको अब बच्चा त्यति सामाजिक हुन नसक्ने है। सामाजिक भनेको अब सञ्चारका कुराहरू पनि भइहाले, बच्चा बोल्न नबोल्ने। अब नबोल्ने भनेको कस्तो भन्दाखेरि अब धेरैजनाले के भन्नुहुन्छ, बच्चा बोलेन, आवाज निकालेन भन्दैमा अटिजम भनिहाल्न पनि मिल्दैन। बोल्ने नबोल्ने भने उसले सामाजिक रूपमा ऊ कतिको अरूसँग सञ्चार गर्छ होइन, नबोलिकन आँखाले गर्छ भने अटिजम भन्न मिलेन होइन। सञ्चार गर्छ कि गर्दैन भन्ने, सञ्चार भनेको बोलेर मात्र हुन्छ भन्ने कुरा होइन। र नबोल्दैमा अटिजम, यो त अटिजम हो, यो बोलिरहेछ अटिजम होइन भन्न पनि मिल्दैन है। बुझ्नुभयो। यसको लागि चाहिँ तपाईँले विशेषज्ञसँगै सल्लाह गरेर अटिजम हो होइन भनेर गर्नुपर्ने हुन्छ। व्यवस्थापन गर्न सकिन्छ त, अथवा यो समस्यालाई भनौँ, रोग भन्दा पनि यो एउटा एक किसिमको समस्या हो, रोग नै नभनिहालौँ, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ र कहिलेकाहीँ चाहिँ साँच्चै अटिजम हो कि होइन, र अटिजम होइन भने किन यस्तो अटिजम जस्तो व्यवहारहरू बच्चाहरूमा देखिरहेछ त, र यसका के कारण हो, र ती कारणहरूलाई पनि हामीले बेलैमा होइन ती कारणहरूलाई हटाउन सकियो भने सायद त्यो त्यस्ता खालका व्यवहारहरू पनि बच्चाहरूमा कम देखिने सम्भावना पनि एकदमै हाई हुन्छ, एकदमै धेरै हुन्छ। त्यसको लागि पनि हजुरले सम्बन्धित विशेषज्ञलाई भेट्नुहोस् र त्यही अनुसारले सल्लाह लिएर अगाडि बढ्नुहोला।
अटिजम भएका बालबालिकाहरूलाई सम्झने, सहयोग गर्ने, स्वीकार गर्ने वातावरण सिर्जना गर्न सके उनीहरू पनि समाजमा सक्रिय र आत्मनिर्भर बन्न सक्ने विश्वास गरिएको छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले निर्वाचनमा रासोपाले अनपेक्षित सफलता हात पारेको भन्दै धन्यवाद र बधाई दिनुभएको छ। साथै उहाँले रासोपालाई भ्रष्टाचार अन्त्य गरेर देखाउन चुनौती समेत दिनुभएको छ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले निर्वाचनमा रासोपाले अनपेक्षित सफलता हात पारेको बताउनु भएको छ। उहाँले भन्नुभयो, रासोपाले पनि अपेक्षा नगरेको सफलता प्राप्त गरेको छ। निर्वाचनको क्रममा रासोपाका साथीहरूले पनि 100 कटाउने मात्रै भनेर भाषण गर्नुभएको थियो। सोचेको भन्दा बढी मत प्राप्त गरेको छ। काङ्ग्रेस, एमाले र नेकपाले सोचेको भन्दा कम ल्याएको छ। रासोपाले जे मत प्राप्त गरेको छ, हामी पनि प्रक्रियामा सामेल भएको कारण परिणामलाई स्वीकार गर्दै रासोपालाई हृदयदेखि नै धन्यवाद र बधाई भन्न चाहन्छु। सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उहाँले रासोपाले भ्रष्टाचार अन्त्य गर्छु भनेर भनेको स्मरण गराउँदै अब भ्रष्टाचार अन्त्य गर्नुपर्ने बताउनुभयो।
अन्तर्राष्ट्रिय आक्रमण चाहिँ सधैँ बम बारुदबाट मात्रै हुँदो रहेछ, मोबाइलबाट पनि हुँदो रहेछ। मेरो घरमा मेरो छोरालाई डिस्कर्डबाट बेग्लै आउँदो रहेछ, म पार्टीको प्रचार विभागलाई औपचारिक च्यानलबाट बेग्लै खालको समाचार आउँथ्यो। निर्वाचन आयोगले बदनियतपूर्ण ढङ्गले काङ्ग्रेस चाहिँ जित्छ कि पहिलो पार्टी हुन्छ कि भनेर चुनावका मुखमा झगडा लगाइदिएको कारणले, किनभने बढी सम्भावना काङ्ग्रेसको थियो, त्यसो भएको हुनाले त्यो झगडामा हामी के भन्यौँ भने अहिले रुख चिन्हका बारेमा विवाद छ, काङ्ग्रेसको आधिकारिक केन्द्रीय कार्य समितिका बारेमा विवाद छ, विवाद छ है भनेर अदालतमा मुद्दा राखौँ, मुद्दा राखिसकेपछि चुनाव चिन्ह एउटैलाई कायम गरेर जाउँ भनेर हामी अगाडि बढ्यौँ। अब त्यहाँ सभापति गगन थापाले सही गरेर टिकट बाँड्नु भएको छ, सभापति शेरबहादुर देउवाले अर्को सभापति भन्ने बित्तिकै के हुन्छ? अर्को प्रेस विज्ञप्ति उहाँले निकाल्दा सभापति शेरबहादुर देउवा भनेर निकाल्नु पर्यो। फुटेको छैन, आधिकारिकता कसको भन्ने बारेमा अदालतमा मुद्दा छ। मुद्दाको टुङ्गो नलागेसम्म अहिले हामी दुवैले दुवैको अस्तित्वलाई स्वीकारेर अगाडि बढेका छौँ। समानुपातिकमा शेरबहादुर देउवाको हस्ताक्षर छ, प्रत्यक्षमा गगन थापाको हस्ताक्षर छ। दुवै हस्ताक्षरलाई दुवै पक्षले स्वीकार गरेर अन्तिम टुङ्गो पनि लागिसकेको हुनाले अब नेपाली काङ्ग्रेसको आधिकारिक केन्द्रीय कार्य समिति कुन हुने भन्ने बारेमा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले त्यहाँबाट जे फैसला आउँछ त्यो सबैका लागि मान्य हुनुपर्छ भन्ने मेरो भनाइ।
उहाँले भन्नुभयो, नेपालको निर्वाचनको इतिहासमा मनोनयन गर्दा अदालतमा थरौटी बुझाएर निर्वाचन आयोग गएको कुनै पनि उम्मेद्वार भेटेको छैन। अब सुशासन के गर्नुहुन्छ र मेरो चाहिँ प्रश्न छ, रवि लामिछानेबाटै सुरु गरेर देखाओस्, महान्यायाधिवक्ताको कार्यालयबाट होइन। कानुनी रिट पुर्याएर सफाई पाउनुहोस्। सो क्रममा उहाँले काङ्ग्रेस नफुटेको जिकिर गर्दै अहिले पार्टीको आधिकारिकता कसको भन्ने कुरो अदालतले टुङ्गो लगाउने उल्लेख गर्नुभयो। आफूहरूले विशेष महाधिवेशनलाई स्वीकार नगरेको र निर्वाचनका लागि मात्रै सहकार्य गरेको उहाँको भनाइ छ। नेता विश्वकर्माले पार्टी विवादका विषयमा अदालतबाट आउने फैसलालाई सम्मान गर्ने बताउनु भएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट। बुटवल टुडे समाचारमा पाल भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्।
नेपालमा अन्तर्राष्ट्रिय बजारको प्रभाव, पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि, एलपी ग्यास प्रति सिलिन्डर 2126 रुपियाँ कायम। इजरायल र अमेरिकाको आक्रमणपछि इरानमा कालो वर्षा, जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने स्वास्थ्यविदको चेतावनी। र ए डिभिजन लिगका क्लबहरू आन्दोलित, एन्फाले शहीद स्मारक ए डिभिजन लिगको मिति एकलौटी तय गरेको आरोप।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यवृद्धि तथा आपूर्ति व्यवस्थापनको दबावलाई कारण देखाउँदै निगमले पेट्रोल, डिजेल तथा मट्टीतेलको खुल्ला बिक्री मूल्य बढाएको छ। एक रिपोर्ट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यवृद्धि तथा आपूर्ति व्यवस्थापनको दबावलाई कारण देखाउँदै निगमले पेट्रोल, डिजेल तथा मट्टीतेलको खुल्ला बिक्री मूल्य बढाएको हो। निगमले जारी गरेको प्रेस विज्ञप्ति अनुसार नयाँ मूल्य सोमबारदेखि लागू हुने गरी समायोजन गरेको हो। मूल्य समायोजनपछि पेट्रोलमा प्रति लिटर 15 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ वृद्धि गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्यवृद्धि अनुसार इन्डियन आयल कर्पोरेसनबाट मूल्य बढेर आएको निगमले जनाएको छ। यद्यपि कर्पोरेसनले पठाएको दर कायम नगरी बिक्री गर्दा केही रकम मूल्य स्थिरीकरण कोषबाट बेहोर्ने गरी मूल्य तोकिएको छ। जब पेट्रोल प्रति लिटर 172 रुपियाँ र डिजेल प्रति लिटर 152 रुपियाँ पुगेको छ। यद्यपि पेट्रोलको मूल्य लिटरमा 157 र डिजेलको 142 रुपियाँ थियो। अन्तर्राष्ट्रिय बजारमा भएको आकस्मिक मूल्य वृद्धिका कारण मूल्य कम हुनासाथ तत्काल मूल्य घटाउने रणनीति लिन समेत निगमले जनाएको छ। निगमलाई प्राप्त पछिल्लो मूल्य सूची अनुसार पेट्रोलमा 31 रुपियाँ, डिजेलमा 54 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा 216 रुपियाँ घाटा छ। घाटा रकम चुलिएपछि निगमको सञ्चालक समिति बैठकले मूल्य समायोजन गर्ने निर्णय गरेको हो। मूल्य समायोजनपछि पनि निगमलाई आउँदो 15 दिन 3 अर्ब 93 करोड घाटा हुने जनाएको छ। निगमका अनुसार मध्य पूर्व र पश्चिम एसियामा देखिएको तनाव तथा अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेका कारण आपूर्ति व्यवस्थापनमा दबाव परेको छ। आफ्नो पेट्रोलियम स्रोत नभएका मुलुकहरूमा मूल्य समायोजन र आपूर्ति व्यवस्थापन दुवै चुनौतीपूर्ण बनेको निगमले जनाएको छ। बुटवल टुडे टिभीको लागि विशेष रिपोर्ट। नेपालमा केही हुँदैन भन्नेहरूका लागि गुल्मीका वीरबहादुर विश्वकर्माले एक उदाहरण बन्नु भएको छ। रोजगारीका लागि विदेश जानेहरूको संख्या बढ्दै गएको अवस्थामा गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 5 तल्लो हटियाका 49 वर्षीय वीरबहादुर विश्वकर्माले पनि पुर्ख्यौली पेसालाई आधुनिक रूप दिँदै स्वदेशमै राम्रो आम्दानी गरिरहनु भएको छ। एक रिपोर्ट।
उनी हुन् गुल्मी दरबार गाउँपालिका वडा नम्बर 5 तल्लो हटियाका 49 वर्षीय वीरबहादुर विश्वकर्मा। उनी 18 वर्ष भारतीय सेनामा सेवा गरेपछि अहिले बुटवल 2 मैना बगरमा गुल्मी उत्कृष्ट कृषि औजार केन्द्र सञ्चालन गर्दै आएका छन्। यहाँ खुकुरी, तरबार, खुँडा, हँसिया लगायत किसानलाई आवश्यक पर्ने विभिन्न कृषि औजार उत्पादन गरिन्छ। बाबु बाजेले गर्दै आएको आरन व्यवसायलाई आधुनिक बनाउँदै उनले आरन पेसालाई निरन्तरता दिएको करिब 22 वर्ष भइसकेको छ। फलामसँग सम्बन्धित सबै प्रकारका काम कृषि औजार केन्द्रमा गरिन्छ। कच्चा पदार्थको अभाव नभए पनि दक्ष जनशक्तिको अभावले व्यवसाय विस्तारमा चुनौती बनेको छ।
म खाली किन बस्नु, समाजलाई सेवा दिन्छु भन्ने हेतुले चाहिँ यो पेसा चाहिँ सुरुवात गरेको र आउने पुस्ताले पनि यसलाई चाहिँ अलिकता व्यवसायीकरण गरेर लैजाओस्। यो पेसो नराम्रो होइन, यो पेसोलाई अलिकता सहज तरिकाले लगेर यसलाई व्यवसायीकरणमा चाहिँ ढाल्यो भने आफ्नो गुजारा पनि राम्रो चल्ने भयो अनि समाजमा तिरस्कृत हुनेबाट बाहिर हुने भइयो। अब काम त मसित 10 जना छ। अब चाहिँ अब देशको कामदार नपाइनुको कारणले गर्दाखेरि अहिले चाहिँ पर्याप्त मात्रामा चाहिँ कामदार छैन, पाइएको छैन।
कृषि औजार केन्द्रमा उत्पादन गरिएका औजारहरूको मूल्य भने साइज अनुसार निर्धारण गरिन्छ। बजारको कुनै समस्या छैन। व्यापारी तथा किसानहरू आफै कम्पनीसम्म पुगेर सामग्री खरिद गर्ने गरेका छन्। सबै खर्च कटाएर उनले मासिक करिब 1 लाख रुपियाँ आम्दानी गर्ने बताउँछन्। स्वदेशमै मेहनत र सिप प्रयोग गर्न सके राम्रो आम्दानी गर्न सकिने विश्वकर्माको बुझाइ छ।
अवसरलाई चाहिँ खोजी गरेर नै पाउने कुरा हो। अब युवाहरूले चाहिँ यो भित्रको कुरालाई चाहिँ बुझ्नु भएन, नबुझ्नुको कारणले गर्दाखेरि अब टेक्नोलोजी टेक्निकल भन्ने कुरा चाहिँ अब त्यो त्यसभित्र छिरेपछि मात्रै थाहा हुने कुरा रह्यो। उहाँहरूले चाहिँ बाजे बराजुले गरेको कुरालाई फलो गरेर जानुभयो, त्यो पेसो चाहिँ राम्रो होइन, कालो मैलो भन्ने कुरालाई बुझेर जानुभयो। त्यो कुराभित्र त टेक्निकलभित्र त फलामभित्र धेरै कामहरू छन्, धेरै अब कलाहरू छन्। त्यसैबाट चाहिँ गाडी निर्मित भएछ र त्यसैबाट औजारहरू निर्मित भएको छ। त्यो पेसोलाई चाहिँ राम्रो तरिकाले टेक्निकल प्रयोग गरेर अगाडि बढ्यो भने पेसा नराम्रो होइन।
पुर्ख्यौली पेसालाई आधुनिक प्रविधिसँग जोड्दै स्वदेशमै राम्रो आम्दानी गरिरहेका वीरबहादुर विश्वकर्मा जस्ता उद्यमीले स्थानीय उत्पादनलाई मात्र होइन रोजगारी सृजनामा पनि योगदान पुर्याइरहेका छन्। परम्परागत पेसालाई आधुनिक ढङ्गले अघि बढाउँदै स्वदेशमै रोजगारी सृजना गरी पुस्तान्तरण र रूपान्तरणका साथै उद्यमीहरूलाई प्रोत्साहन गर्न सके स्थानीय उत्पादनमा वृद्धिसँगै युवाहरूलाई विदेश पलायनबाट रोक्न सकिन्थ्यो कि? बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
इरानले पश्चिम एसियास्थित अमेरिकी कम्पनीका डेटा सेन्टरमा आक्रमण गरिरहेका बेला अमेरिकी युद्ध महिला मन्त्री पिट हेगसेथले भने इरानसँगको युद्धमा एआईको प्रयोग र परीक्षण भएको बताउनु भएको छ। एक रिपोर्ट। इरानले पश्चिम एसियास्थित अमेरिकी कम्पनीका डेटा सेन्टरमा आक्रमण गरिरहेका बेला अमेरिकी युद्ध महिला मन्त्री पिट हेगसेथले भने इरानसँगको युद्धमा एआईको प्रयोग र परीक्षण भइरहेको बताउनु भएको छ। गोप्य सूचना, साइबर अपरेसन र ड्रोन तथा मिसाइलको समन्वयमा पनि एआई प्रयोग भइरहेको हेगसेथको भनाइ छ। उहाँले अमेरिकी सेनाको प्राविधिक क्षमताको प्रशंसा गर्दै एआई फास्ट भन्नुभएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्सले सार्वजनिक गरेका आक्रमणका नयाँ निशानहरूमा अमेरिकी सेनाका पूर्वाधारसँगै पश्चिम एसियास्थित अमेरिकी कम्पनीका डेटा सेन्टर पनि छन्। इरानले गत साता पनि युएई स्थित अमेजनका दुईवटा सेन्टरमा आक्रमण गरेको थियो। अमेजनसँग अमेरिकी सेनाको सहकार्य रहेकोले ती सेन्टरहरू निशानमा परेको इरानको दावी छ। डेटा सेन्टरमा क्षति पुग्दा वेबसाइट, मोबाइल एप, क्लाउड सेवा, बैंकिङ, ई कमर्स जस्ता सबै अनलाइन सेवा तुरुन्तै बन्द हुन्छन्। अस्पताल, बैंक, सरकारी प्रणालीले प्रयोग गर्ने एप नचल्दा उपचार, भुक्तानी दर्ता, रिपोर्टिङ जस्ता महत्त्वपूर्ण काम रोकिन्छ वा ढिलो हुन्छ। सेवा बन्द हुँदा प्रति मिनेट हजारौं रुपियाँदेखि ठूलो कम्पनीको हकमा लाखौं रकम बराबरको आम्दानी गुम्न सक्छ। युद्ध अगाडि युएईमा पश्चिमा मुलुकका सरकार तथा कम्पनीले सूचना प्रविधि क्षेत्रमा ठूलो लगानी घोषणा गरेका थिए। 2025मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले साउदी अरब, कतार र युएईको भ्रमणका क्रममा करिब 2.8 ट्रिलियन डलर बराबरको लगानी प्रतिबद्धता घोषणा गर्नुभएको थियो। 2025मै अस्ट्रेलियाली कम्पनी एड ट्याङ्करले साउदी अरबमा 4.2 अर्ब डलरको डेटा सेन्टर निर्माण गर्ने योजना सार्वजनिक गरेको थियो। एकपछि अर्को एआई कम्पनी र विशाल लगानी आकर्षित गरिरहेका खाडी मुलुकमा अहिले द्वन्द्वले यहाँको वातावरण बिथोलिएको छ। बुटवल टुडे टिभीको लागि अन्तर्राष्ट्रिय रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। रासपा सरकार गठनको तयारीमा मन्त्रालय संख्या घट्ने कि पुरानै प्रवृत्ति दोहोरिने, दुई तिहाई जनादेशसँगै प्रशासन सुधार आयोगका सुझाव कार्यान्वयनको अवसर। इरान अमेरिका तनाव चर्किँदै डेटा सेन्टर बन्ने आक्रमणको निशाना, युद्धमा एआईको प्रयोग भइरहेको अमेरिकी रक्षा मन्त्रीको खुलासा। नेपालमा अन्तर्राष्ट्रिय बजारको प्रभाव, पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि, एलपी ग्यास प्रति सिलिन्डर 2126 रुपियाँ कायम। इजरायल र अमेरिकाको आक्रमणपछि इरानमा कालो वर्षा, जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने स्वास्थ्यविदको चेतावनी।
र ए डिभिजन लिगका क्लबहरू आन्दोलन। एन्फाले शहीद स्मारक ए डिभिजन लिगको मिति एकलौटी तय गरेको आरोप।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इजरायलको आक्रमणपछि इरानका विभिन्न ठाउँमा कालो वर्षा हुन थालेको छ। इरानका तेल पूर्वाधारमा अमेरिका इजरायलले गरेको हवाई आक्रमणपछि वातावरणमा फैलिएको कालो धुवाले विषाक्त वर्षा गराएपछि जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै स्वास्थ्यविदहरूले चेतावनी दिएका छन्। एक रिपोर्ट। अमेरिका र इजरायलको आक्रमणपछि इरानका विभिन्न ठाउँमा कालो वर्षा भएको छ। इरानका तेल पूर्वाधारमा अमेरिका इजरायलले गरेको हवाई आक्रमणपछि वातावरणमा फैलिएको कालो धुवाले विषाक्त वर्षा गराएको छ। यसले जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने स्वास्थ्यविदहरूले चेतावनी दिएका छन्। इरानमा गत साता आँखामा जलन र सास फेर्न गाह्रो हुने समस्या देखिएको तेहरानका स्थानीयवासीले बताएका थिए। यहाँ तेल भण्डारण तथा प्रशोधन गृहमा अमेरिकाले लगातार आक्रमण गरिरहेको छ। इरानको प्रत्याक्रमण गरेका पश्चिम एसियाका देशहरूमा पनि यस्तो समस्या देखिएको छ। इरानले खाडी राष्ट्रमा ड्रोन तथा मिसाइल प्रहार गरिरहेको छ। विज्ञहरूका अनुसार पानी परेको छोटो समयमै विषाक्त केमिकलहरू वायुमण्डलबाट हट्छन्, तर यस्तो झरीमा रुझ्ने मानिसहरूमा तत्कालीन तथा दीर्घकालीन स्वास्थ्य समस्या देखिने जोखिम रहन्छ। यो वर्षा क्यान्सर उत्पन्न गर्न सक्ने बेन्जिन, एसिटोन र मेथिलिन क्लोराइड जस्ता घातक रसायनहरू रहेको पुष्टि भएको छ। यो विषाक्त पानीले खानेपानीका जलाशय र नदीहरू दूषित गर्ने खतरा बढेको छ। इरान रेड क्रिसेन्ट सोसाइटीले बासिन्दाहरूलाई घरभित्रै बस्न, झ्यालढोका बन्द गर्न र खुल्ला पानी नपिउन आग्रह गरेको छ। यो विषाक्त वर्षाले खानेपानीका जलाशय र नदीहरू दूषित गर्ने खतरा बढेको छ। इरान रेड क्रिसेन्ट सोसाइटीले बासिन्दाहरूलाई घरभित्रै बस्न, झ्यालढोका बन्द गर्न र खुल्ला पानी नपिउन आग्रह गरेका छन्। विश्व स्वास्थ्य संगठन WHOले वायुमण्डलमा हाइड्रोकार्बन र सल्फर अक्साइड जस्ता हानिकारक तत्त्वहरू ठूलो मात्रामा फैलिएको भन्दै चिन्ता व्यक्त गरेको छ। संयुक्त राष्ट्र मानव अधिकार कार्यालयले यो आक्रमणले अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन गरेको हुन सक्ने भन्दै अनुसन्धानको माग गरेको छ। यो घटनाले युद्धको मानवीय र वातावरणीय मूल्यबारे अन्तर्राष्ट्रिय समुदायमा नयाँ बहस सुरु भएको छ। बुटवल टुडे टिभीको लागि अन्तर्राष्ट्रिय रिपोर्ट। अब खेल अपडेट। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक ए डिभिजन लिगको मिति एकलौटी तवरले तय गरेको भन्दै लिगका क्लबहरू आन्दोलित बनेका छन्। एन्फा र क्लबबीच यसअघि भएको सहमति कार्यान्वयन गर्नुको साटो एकलौटी तवरले लिगको मिति तय गरेको भन्दै क्लबहरूले विभिन्न माग राख्दै सोमबार प्रदर्शन गरेका छन्। एक रिपोर्ट।
अखिल नेपाल फुटबल संघ एन्फाले एकलौटी तवरले शहीद स्मारक ए डिभिजन लिगको मिति तय गरेको भन्दै ए डिभिजन क्लबहरू आन्दोलित भएका छन्। एन्फा र क्लबहरू बीच यसअघि भएको सहमति कार्यान्वयन गर्नुको साटो एकलौटी तवरले ए डिभिजन लिगको मिति तय गरेको भन्दै ए डिभिजन क्लबहरूले सोमबार एन्फा कम्प्लेक्स सातो बाटोमा प्रदर्शन गरेका हुन्। एन्फा कार्यालय जान लागेका प्रदर्शनकारीलाई प्रहरीले गेटमा नै रोकेपछि उनीहरूले बाहिर धरना दिएका थिए। ए डिभिजन क्लबहरूले कार्तिक 17 गते भएको कार्यतालिका सहितको सहमति कार्यान्वयन हुनुपर्ने, विदेशी खेलाडीहरूको हकमा विन्ड खुला गरी एकद्वार प्रणालीबाट पर्मिट लिने व्यवस्था अविलम्ब गर्नुपर्ने माग राखेका छन्। साथै उनीहरूले शहीद स्मारक ए डिभिजन लिगको लागि 14वटा क्लबको सहभागिता सुनिश्चित गर्नुपर्ने जनाएका छन्। लिग सम्बन्धी प्राविधिक तथा आर्थिक पक्ष सबै सुनिश्चितता गरी क्लबसँगको सहमतिमा मात्र लिगको मिति तय गर्नुपर्ने उनीहरूको माग छ। बुटवल टुडे टिभीका लागि स्पोर्ट्स रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। रासपा सरकार गठनको तयारीमा मन्त्रालय संख्या घट्ने कि पुरानै प्रवृत्ति दोहोरिने, 2/3 जनादेशसँगै प्रशासन सुधार आयोगका सुझाव कार्यान्वयनको अवसर। इरान अमेरिका तनाव चर्किँदै डेटा सेन्टर बन्ने आक्रमणको निशाना, युद्धमा एआईको प्रयोग भइरहेको अमेरिकी रक्षा मन्त्रीको खुलासा। नेपालमा अन्तर्राष्ट्रिय बजारको प्रभाव, पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि, एलपी ग्यास प्रति सिलिन्डर 2126 रुपियाँ कायम। इजरायल र अमेरिकाको आक्रमणपछि इरानमा कालो वर्षा, जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने स्वास्थ्यविदको चेतावनी। र ए डिभिजन लिगका क्लबहरू आन्दोलित, एन्फाले शहीद स्मारक ए डिभिजन लिगको मिति एकलौटी तय गरेको आरोप। हवस् त अहिलेको लागि बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।